Hello guys, welcome to my YouTube channel. म शिला चामलिङ राई तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ हामी सुपरमार्केट जान लागेको, किनभने यहाँ चाहिँ अब अहिले चाहिँ हामी जापानमा एकदमै डराई डराई बसिरहेको छौँ। एकदमै डर भइरहेको छ, किनभने जापानमा चाहिँ एकदमै ठुलो भूकम्प प्लस सुनामी आउने चेतावनी दिइरहेको छ। त्यही भएर सबै यहाँको मान्छेहरूले चाहिँ हैन, जापानमा जति पनि बस्नुहुन्छ उहाँहरूले चाहिँ यो सपिङहरू हुन्छ नि, ड्राई फ्रुटहरू, पानी, जुसहरू, आफूलाई बेसिक निड्सहरू चाहिँ सबै किनेर घरमा राख्नु होला भनेर एकदम चेतावनी आइरहेको छ। त्यही भएर हामी चाहिँ सामानहरू लिन गइरहेको छौँ। अब कति सामानहरू, कति मैले भिडियोहरूमा हेरेको थिएँ, कति सुपर मार्केटहरूमा सामानहरू पनि नभइरहेको होइन, छैन भनेर एकदमै आइरहेको थियो होइन, भिडियोहरू देखिरहेको थिएँ। अब हामी पनि जाँदैछौँ, अब यहाँ छ कि छैन, हाम्रो पनि एकदमै गाह्रो अवस्था छ। घाम एकदमै लागिरहेछ, एकदमै गर्मी छ। मेरो हस्बेन्ड चाहिँ गाडीमा पर्खिरहनु भएको छ, बाबु र श्रीमान चाहिँ। अनि कस्तो डर लागिरहेको छ अब कतिखेर भूकम्प आउने हो भनेर। अनि फेरि जापानमा चाहिँ भूकम्प आउने बित्तिकै सुनामीको एकदमै डर हुन्छ। त्यही भएर हामी चाहिँ कस्तो हुन्छ नि, राति सुत्ने बेला पनि एकदम डर डर लाग्छ। सानो बच्चा छ नि त, त्यही भएर अब बच्चा नभएको भए त खासै हुँदैन थियो होला, आफू मात्रै हुँदाखेरि त खासै वास्ता हुँदैन थियो होला। सानो बेबी भएको कारणले चाहिँ ल बेबीलाई के हुने हो कि भन्ने हुन्छ नि, कस्तो डर लागिरहेको छ। अनि यहाँ जापानमा चाहिँ भूकम्प भन्दा पनि सुनामीको चाहिँ एकदमै धेरै डर हुन्छ, किनभने जापान चाहिँ कस्तो छ भन्दा समुद्रले एकदमै घेरेको क्या, वरिपरि समुद्र अनि बिचमा चाहिँ जापान छ नि त। त्यही कारणले चाहिँ सुनामी, भूकम्प आउने बित्तिकै सुनामी आउने चान्सेस एकदमै धेरै हुन्छ कि। 2011 कि 10 हो, 2011 तिर होला। 2011मा एकदमै ठुलो भूकम्प प्लस सुनामी आउँदाखेरि जापान त्यो सेन्दाई सिटीमा, सेन्दाई पहिले हामी बसेको सिटी हो कि, त्यो सिटीमा चाहिँ त्यो सहरै पुरै बगाएर कस्तो भएको थियो कि, बिजोग भएको थियो नि त। कति मान्छेहरू मऱ्यो है, एराउन्ड 20,000 जति मान्छे त अहिलेसम्म त्यहाँ भेटेको पनि छैन हराएर होइन, त्यो समुद्रले बगाएर भन्नाले त्यो सुनामीले बगाएर। त्यही भएर जापानमा चाहिँ यस्तो डर डर लाग्छ कि एकदम। हुन त अब सेफ्टी पनि धेरै, त्यो अब समुद्र जुन ठाउँमा जुन धेरै धेरै त्यो सुनामी आउने चान्सेस हुन्छ त्यो ठाउँतिर अब वालहरू पनि ठुल्ठुलो लगाएको छैन, एकदमै ठुल्ठुलो घरभन्दा अग्लो अग्लो वालहरू लगाएर एकदम बनाएको त छ, तर पनि अब होइन नेचरसँग त सकिँदैन नि त, जतिसुकै उ गरे पनि नेचर भनेको उसलाई कतिखेर अब विस्फोट हुन मन लाग्छ होइन। अनि अब कन्ट्रोल त गरिरहेको छ जापान सरकारले, तर पनि जापानमा चाहिँ त्यही मेन समस्या भनेकै यो भूकम्प र सुनामीको हो कि, एकदमै डर लाग्छ। सो अहिले चाहिँ हामी निस्किसकेका छौँ सुप्पा जानको लागि। सामानहरू पनि छ कि छैन भन्ने एउटा पिर भइसक्यो मलाई चाहिँ है। अब हिजो अस्ति ल्याउनु पर्थ्यो, तर मेरो हस्बेन्डको काम छुट्टी थिएन कि, बल्ल आज छुट्टी भयो। अब फेरि अब धेरै धेरै सामान लिन जान, अब आमा छ, हामी दुईजना बाबुसँग मात्रै पनि म सक्दिनँ नि त। अब त्यो त अलिक टाढै छ, त्यो बोकेर ल्याउनुपर्छ। अब बाबु सानोसँग अब एक्लै छोडेर हिँड्नु पनि मिलेन। त्यही भएर अब हामी चाहिँ सुप्पा गइरहेको छौँ। पापा के छ हालखबर?
हजुर, हाम्रो बहुत ठिक छ।
अनि
के भन्छ अरे, जापानमा चाहिँ ठुलो प्रलय हुन लाग्छ अरे, हुन्छ अरे भनेर अलर्ट दिइरहेछ। त्यही भएर यसो हो कि हल्ला मात्रै हो कि भनेर यसो हेर्न पनि जाउँ अब चाहिने सामानहरू।
हल्ला होइन, अब यस्तो क्या, जापानमा चाहिँ एकचोटि त्यसरी चेतावनी दिइसकेपछि अलर्ट हुनैपर्छ के।
हुनुपर्छ
त्यो पहिले सेन्दाईमा पनि त्यसरी नै चेतावनी दिएको थियो अरे, अनि आउनु त आयो तर थोरै सानो आएछ। अनि त्यसपछि मान्छेहरू सबै घरबाट बाहिर निस्केको थियो अरे नि त, सबै त्यो ठाउँ छोडिसकेको थियो अरे, सानो मात्रै आएछ। अनि फेरि अब ए यस्तो सानो रहेछ भनेर मान्छेहरू सबै आफ्नो घरमा गयो। अनि त्यसपछि पछि फेरि के भएछ भन्दा फेरि अलर्ट गरेछ कि अब चाहिँ फेरि आउन सक्छ, सबैजना घरमा नबस, घर बाहिर जाऊ भनेर अलर्ट गरेको रहेछ। सेकेन्डमा पनि है पहिलेको जस्तै त सानो त आउँछ है, के जानु भनेर धेरै जसो मान्छे चाहिँ घरमै बस्नु भएछ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै मान्छे बगाएको, धेरै मान्छे हराएको चाहिँ त्यो कारणले हो कि। नभए त जापानमा चाहिँ एकचोटि यसरी अब सावधानी अप्नाउनु, यस्तो यस्तो गर्नु भनेर सूचना जारी गरेपछि मान्छेहरू जापानिजहरू एकदमै मान्ने छ कि यहाँको उनीहरू सरकारले यस्तो भनेको छ, हामी सावधान हुनुपर्छ भन्ने त्यस्तो मान्छन्, एकदमै मान्ने गर्छन्। तर त्यो बेला चाहिँ आयो, एकचोटि आयो, सानो आएछ, त्यसपछि फेरि ए यस्तै त होला भनेर अटेर हुन्छ नि त, कति चाहिँ सबैजना मान्ने पनि त हुन त हुँदैन, कति त अटेर भएर बसेछ। अब भाग्नेहरू त भागिहाले होइन सूचना पाउने बित्तिकै, तर त्यो नभाग्नेहरू चाहिँ बगायो, कति मर्यो, एकदमै धेरै बिजोग भएको छ। त्यही भएर हामीलाई एकदमै टेन्सन लागिरहेछ गाइस। मेरो छोरा पनि ज्ञानी भएर छुनिराख्नु भएको छ होइन? सानो सानो अनि कि कहाँ हिँड्नु भएको तपाईँ? के बोलिदिनु न मामुको भिडियोमा। नबोल्ने तपाईँ? आमै ज्ञानी नबोल्ने अरे हौ, पर हेर्दैछ। कता हेर्नु भएको हौ? यहाँ हेर्नु न मामुको भिडियोमा हेलो भनिदिनु न, हेलो गाइस। अहिले भर्खर सुतेर उठेको, फेरि निन्द्रा लागेछ। सो फाइनली हामी चाहिँ सुपर मार्केट आइसकेका छौँ। अब सामान छ कि छैन त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। हामी अब भित्र अलिअलि यसो खासमा त भिडियो खिच्न अलिकति राम्रो मान्दैन क्या जापानिजहरूले, अलिकति सोधेर मात्रै खिच्नुपर्छ। तर पनि अब कता सोधिबस्नु है, अलिअलि यसो चान्स पाएमा म भिडियो खिच्नेछु। अब त्यस्तै अब भिडियो नखिच्नु भन्यो भने चाहिँ म भित्रको अवस्था के छ कस्तो छ तपाईँहरूलाई म यसरी नै बोलेर नै बताउने छु। सो अहिले चाहिँ हामी सुपर मार्केट आइसकेका छौँ। यहाँ अहिले हामी यहाँको सुपर मार्केटमा चाहिँ एउटा तरकारी पाउने यस्तो सस्तो छ कि यो यसकै ब्रान्च यता तरकारी पाउँछ। यहाँको लोकल मान्छेहरूले ल्याएको तरकारीहरू चाहिँ यहाँ राख्छ। एक झोला तरकारी ल्यायौँ। अब हामी चाहिँ यता फेरि अर्को सामान लिने ठाउँमा जाँदैछौँ। के हो यो?
ऊ हो क्या, सङ्खत्र हो क्या।
सङ्खत्र।
600 700।
यही छोराको बिजोग हेर, बेबीका नल्याएर हातमा बोकेको पापाले। खोइ सामान त त्यस्तो घटेको छैन त, सबै ठिकै छ त यहाँ त
यतातिर त ठिकै छ नि, अरूतिर पो होला त नि, हाम्रोतिर अलर्टै दिएछ नि।
है। यहाँ हाम्रोतिर खासै यो डेन्जर छैन नि त, त्यही भएर होला सबै सामान त देख्छु म त,
हाम्रोतिर यो लाने
पर्दैन हिँड्नु। सबै सामान छ है यहाँ त। ए यहाँ अलिअलि खाली भएको रहेछ, अलिकति खाली रहेछ। खै यहाँ त सामानहरू सबै रहेछ। कति उयसमा दिएको थिएँ कि पुरै खाली खाली दिएछ, म त डर लागेको कि
समुद्रको छेउतिर चाहिँ मजाले लिएको छ कि
है। समुद्रको छेउछाउ, हाम्रो त समुद्र धेरै टाढा छ, त्यही भएर पनि हामीलाई चाहिँ 200 किलोमिटर भनेको धेरै टाढा हो।
चिबा यहाँनिर 200 किलोमिटर
समुद्रको नजिक हुनेहरूको चाहिँ त्यस्तो भएर रहेछ। यस्तो रामेनहरू यस्तो लगिराख्नु भन्दो रहेछ नि त, कप रामेन छ। सामानहरू त टन्नै, हाम्रो त डरै न रहेछ सामानको। यतातिर त मासुहरू पनि बिक्री नभएर सेल टाँसिरहेको छ। सेल यो पहेँलो पहेँलो चाहिँ सेलमा हो कि, डिस्काउन्ट लगाइरहेको छ मासुमा। आज हामी चाहिँ मोमो खाने, त्यही भएर म बुढाले चाहिँ किमा र मोमोको छाला बोक्रा के भन्छ, खावा भन्छ, छाला बोक्रा किन्दै हुनुहुन्छ। सुँगुरको मासु चाहिँ रहेन रहेछ त बुढो,
उता त होला नि।
सबै सेल लागेको रहेछ मासुमा त। सानो सपिङ गर्न आउनुभएको पापासँग, पापा मामुसँग सपिङ गर्न आउनुभएको हो तपाईँ? पापा मामुसँग सपिङ गर्न आउनुभएको हो? के के किन्नुभयो देखाउनु त, के के किन्नुभयो देखाउनु त साना? यो कस्तो हो तपाईँ त। हाम्रो छोरा चाहिँ यसरी बाहिर निकाल्यो भने पुरा सेन्टी हुन्छ कि, घरमा हो भने चाहिँ बुरुक बुरुक घरै उचाल्छ। यता रमाइलो भएछ उसलाई, यता हेर्दैछ, रमाइलो भएछ। है सानो, यहाँ हामी चाहिँ सामान किनिसक्यौँ अनि यहाँ पैसा पे गर्ने ठाउँमा लाइन लागिरहेको छौँ।
हजुर हजुर हजुर, रमाइलो भयो।
मेरो बुढा चाहिँ के किन्न गयो फेरि, म त पैसा पे गर्न गएको है। यहाँ लाइन लाग्नुपर्छ तिर्ने ठाउँमा। लु के हो यो, के को चेरी?
रिची रिची चेरी
चेरीको जुस ल्याउनु भएछ।
लाइन लागेको।
लाइन लागेको।
सो फाइनली हामीले चाहिँ सपिङ पनि सक्यौँ, सामानहरू पनि सबै थियो, टन्नै थियो, खुसी लाग्यो। अब हामी घरतिर जाँदैछौँ। मेरो श्रीमान र मेरो हस्बेन्ड चाहिँ त्यहाँ पर्खिराख्नु भएको छ गाडीमा। यहाँनिर राखिदिनु पऱ्यो ट्रलीलाई, यसरी राखेर सामान बोकेर हिँड्नुपर्छ। तर आज एकदम धेरै भिड छ अरू बेला जस्तो। शनिबार आइतबार भिड हुन्थ्यो, आज त मङ्गलबार हो तर पनि एकदम भिड छ। कहाँ छ हाम्रो गाडी त? यता पो रहेछ। जस मान्छेहरू सामान किन्न त धेरै नै आइराख्नु भएको छ। मेरो छोराले के के भन्दै थियो, बोल्दै थियो र भिडियो खिचेको, भिडियो खिच्ने बित्तिकै चुप्प लाग्यो। सानो बोल न हौ, बोल न सानो, बोल्नुहोस् न छोरा। त अब हामी चाहिँ सामान किनिसक्यौँ, घर जाँदैछौँ। त्यस्तो त्यो उता रहेन रहेछ त्यो, अब एकदम डर लागिरहेको थियो क्या, सामान पो पाउने हो कि नपाउने हो भनेर। त्यहाँ एकजना बहिनीले चाहिँ मलाई भन्दै हुन्थ्यो क्या, दिदी सामान त केही थिएन, हामी सुपर मार्केट जाँदाखेरि भन्दै हुन्थ्यो।
होइन नजिक अब चिबाको पनि थुप्रो ठाउँ छ नि त, यो के अरे समुद्र नजिककोहरूलाई चाहिँ सबैलाई अलर्टै गरेको छ कि
अन्त फेरि टिकटकतिर पनि पुरै सुपर मार्केट पुरै खाली देखिरहेको थियो।
सबैतिर भनेको त यो ठाउँको मान्छेहरूलाई चाहिँ अलर्ट गरेको छ। त्यसो भन्दाखेरि सबैतिर त गर्नु त पर्यो। भोलि अब
तर नि अरू बेला भन्दा आज मान्छे कति भिड छ नि।
त्यसो आइहाल्यो भने पनि अब तनाव त तनावै हुन्छ नि एक दुई हप्ता त। बत्ती बिल बत्ती नआइसकेपछि सबैले केही पनि हुँदैन, पानी चल्दैन, ग्यास चल्दैन,
त्यही त यहाँ चाहिँ मेन कुरा चाहिँ बत्ती हो के, बत्ती गयो भने पानी चल्दैन, पानी पनि आउँदैन, ग्यासदेखि लिएर होइन हरेक कुरा।
अनि ट्रान्सपोर्टेसन हुँदैन, टोयलेट चल्दैन।
अरू कुरा भन्दाखेरि टोइलेटको फ्लस समेत चल्दैन कि यहाँनिर बत्ती गयो भने चाहिँ, बत्ती जाँदा चाहिँ त्यो चाहिँ मलाई अचम्म लाग्छ, किनभने हरेक कुरा बत्तीसँग जोडिएको हुन्छ नि त। त्यही भएर इभन टोइलेटको फ्लससम्म चल्दैन बत्ती भएन भने, अब सोच्नुहोस् न कस्तो होला है, अचम्म लाग्छ। सानो what happen? अब घर आइपुग्ने आइपुग्ने पनि बेला पनि भयो। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कमेन्ट भन्दा पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब नगर्नु भएको साथीहरूले प्लिज सब्सक्राइब गरिदिनु होला। सो जापानको हालचाल तपाईँहरूलाई जापानको अपडेट गराउने नै छु, जापानमा के भइरहेछ कसो भइरहेछ तपाईँहरूलाई सेयर गर्ने नै छु है। त्यस्तै हो। अब अहिले चाहिँ सुनामी अलिकति अस्ति भूकम्प पनि आएको थियो होइन, आउन त आइरहन्छ होइन, अर्थक्विक आइरहन्छ, तर पनि टाइफु आएछ,
उता सेन्दाईतिर त अनि अहिले हिजो भर्खर के अरे टाइफुन पुगेको छ त, हिजो र आज होला,
टाइफु आएको सेन्दाईमा हो, एकदमै डर मर्दो छ होइन।
हिजो पुगेको भन्दै थियो। एकदम ठुलो आउँदैछ,
अनि त्यही हो, जापानको अपडेटहरू दिइराख्ने छु। हामी चाहिँ एकदम डराई डराई बसिरहेको छौँ, भूकम्पहरू सानो सानो त आइरहेको छ, एकदम डराई डराई बसेको छौँ। मलाई चाहिँ एकदम डर चाहिँ मेरो बच्चाको छ कि, आफूलाई त के होस् मतलब छैन, मेरो बच्चा चाहिँ सेफ होस् भन्ने एकदम म यो लागिरहेछ क्या मनमा, त्यस्तो छ के।
घर ढल्छ त्यस्तो हुन्छ भन्ने त छैन, तर।
सो यही हो गाइज, यस्तै हो जापानको अपडेट। फेरि पनि नेक्स्ट भिडियोहरूमा सेयर गर्नेछु। तबसम्मको लागि हामी राई फ्यामिली बिदा हुन्छौँ। Bye bye.